नमस्कार। स्वधर्म बिनाको मानिस प्लास्टिकको फुल जस्तो हुन्छ। हजुर, स्वधर्म बिनाको मानिस प्लास्टिकको फुल जस्तो सुगन्ध रहित हुन्छ। आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा कसरी स्वधर्म नभएको मानिस प्लास्टिकको फुल जस्तो सुगन्ध रहित हुन्छ भन्ने सन्दर्भमा गुरुजनहरूले दिएको दिव्य सन्देश सेयर गर्न गइरहेको छु। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, खास गरी शिवपुरी बाबा लगायत सबै गुरुजनहरूले मानिसलाई स्वधर्मको विषयमा महत्त्वपूर्ण सन्देश दिएका छन्, सिकाएका छन्, बुझाएका छन्। स्वधर्मलाई नबुझ्ने, नजान्ने र जीवनमा स्वधर्मको पालन नगर्ने मान्छे प्लास्टिकको फुल जस्तै हो। देख्दा आकर्षक देखे पनि त्यसमा कुनै सुगन्ध छैन, त्यसले कुनै रूपान्तरण गर्न सक्दैन भनेर गुरुजनहरूले बताउनुहुन्छ। शिवपुरी बाबा 137 वर्षसम्म शरीरमा रहनुभयो। उहाँ नेपालमा बस्नुभयो, नेपालमा बसेर साधना गर्नुभयो। एकदम थोरै मानिसहरूलाई भेट्नुहुन्थ्यो, आफ्नो साधनामा लीन भएर बस्नुभयो। मानिसहरूलाई सधैँ सन्देश दिनुभयो कि स्वधर्म बुझ, स्वधर्मको पालना गर। स्वधर्म बुझ्ने र स्वधर्मलाई पालना गर्यो भने यो जीवन हामीले चाहेको जस्तो शान्त र समृद्ध दुवै बन्न सक्छ भनेर शिवपुरी बाबाले भनिरहनुभयो। मित्रहरू, शिवपुरी बाबा भारतबाट संसारभर घुम्नुभयो। संसारको सबै देशहरू जस्तो हिँडेर भ्याउनुभयो, घुमेर आउनुभयो। हिँडेर मात्र होइन, विभिन्न साधनको प्रयोग गरेर घुम्नुभयो। भनिन्छ अल्बर्ट आइन्स्टाइन, बेलायती महारानी उहाँसँग भेटघाट भयो। उहाँहरूले पनि शिवपुरी बाबाबाट केही कुराहरू सिक्नुभयो। त्यसपछि नेपाल आउनुभयो, नेपाल आएर लामो समय बस्नुभयो। त संसारभर घुमेर हेरेको, स्वयंमा परमात्माको बोध भएको, स्वयंले भगवत्ता प्राप्त भएको त्यस्तो व्यक्तिले बोलेको कुराहरू साँच्चै अथेन्टिक, साँच्चै प्रभावकारी हुन्छ र शिवपुरी बाबाले सधैँ स्वधर्मको विषयमा बताइरहनु भयो। अब यसलाई छोटकरीमा बुझ्ने प्रयास गरौँ। स्वधर्म भनेको के हो? धर्म त हामीले सुनेकै छौँ। स्वधर्म भनेको आफूले आफ्नै लागि पालना गर्नुपर्ने धर्म। यहाँ धर्म भनेको कर्तव्य हो भनेर बुझौँ। स्वधर्म भनेको मैले गर्नुपर्ने कर्तव्य। कर्तव्य पनि दुई प्रकारको छ। म कहीँ परिवारको एउटा सदस्यको रूपमा आउँला, जस्तो म छोरा हुँला, कहीँ श्रीमान हुँला, कहीँ पिता हुँला, कहीँ के हुँला, मेरो भूमिकाहरू छ, मेरो पेसा छ, मेरो पारिवारिक भूमिकाहरू छ आदि इत्यादिले एउटा कर्तव्य डिमान्ड गर्छ। त्यो रूपको एउटा कर्तव्य हुन्छ। पिताको रूपमा एउटा कर्तव्य, श्रीमानको रूपमा एउटा कर्तव्य, कहीँ पेसा छ त्यो पेसाको रूपमा एउटा कर्तव्य, त्यो कर्तव्य छँदैछ, त्यो स्वधर्म छँदैछ। अब अर्को एउटा कर्तव्य हुन्छ, यो मनुष्यको शरीर पाएपछि गर्नुपर्ने के? मनुष्यको शरीर जब प्राप्त हुन्छ, यो मनुष्यको शरीरको सर्वाधिक प्रयोग कहाँ गरिनुपर्छ, कसरी गरिनुपर्छ भनेर यो विषयमा थाहा पाउनु, यसको कर्तव्य बोध गर्नु पनि अर्को कर्तव्य हो। त्यसकारणले स्वधर्मको विषयमा कुरा गर्दाखेरि आफूले पालना गर्नुपर्ने कर्तव्यहरू छ, धर्महरू छ, जो चाहिँ खास दुई प्रकारको छ। एउटा नाता अनुसारको, पेसा अनुसारको छ, अर्को जीवन, मनुष्यको जीवन भएपछि प्राप्त गर्नुपर्ने छ। त्यसकारणले एक वाक्यमा भन्दा स्वधर्म भनेको आफूले आफ्नै लागि पुरा गर्नुपर्ने कर्तव्य। अब मान्छेले के आफ्नो लागि आफ्नै कर्तव्य पुरा गरिरहेका छन् त? एज अ फादरको रूपमा, श्रीमानको रूपमा, छोराको रूपमा, बुहारीको रूपमा, छोरीको रूपमा जो कर्तव्य छ नि, जो स्वधर्म छ नि, हामीले निभाउनै पर्ने, त त्यो त्यसरी निभाएको छौँ कि छैनौँ, यसलाई पनि बुझ्न जरुरी छ। अब यो बुझेन भनेदेखि निश्चित रूपमा संसारमा पनि हामी सफल हुँदैनौँ। अब त्यस्तै गरी यो विराट जीवन के को लागि प्राप्त गरे हो त? खाने, बस्ने, मोज मस्ती, छोराछोरी जन्माऊ, परिवार बनाऊ, यसैको लागि मात्रै हो कि योभन्दा अर्को पनि केही छ? अब यसको बारेमा पनि हामीले बुझ्न जरुरी छ। त्यसकारण यहाँ शिवपुरी बाबाले हामीलाई स्वधर्म बुझाउनुहुन्छ। खास गरी शिवपुरी बाबाले तीन प्रकारको स्वधर्मको कुरा गरिदिनुहुन्छ। यदि तीन प्रकारको स्वधर्मको विषयमा हामीले बुझेपछि सारा कुराहरू क्लियर हुन्छ। पहिलो मनको स्वधर्म। मनको, हामीसँग मन छ, शरीर छ, मन छ। मन आकारमा छैन। मनको विषयमा हामीले धेरै सेयरिङ गरेका छौँ। मन आकारमा छैन, मन देखाउन मिल्दैन। यो विचारहरूको सङ्ग्रह हो। यहाँ विचारहरू आइरहन्छन्, गइरहन्छ। अब यो मनको स्वधर्म भनेको चाहिँ शिवपुरी बाबाले मनको स्वधर्म भन्नाले मनलाई शान्त र स्थिर राख भन्नुभएको। यो बडो महत्त्वपूर्ण पोइन्ट छ मित्रहरू।
मनलाई शान्त र स्थिर राख। अब मन शान्त र स्थिर भयो भने बल्ल हामी बाहिरी संसारमा जे काम गर्छौं, जे पेसा व्यवसाय गर्छौं, परिवारमा पनि जसरी रहन्छौं त्यो पुरै सफलतापूर्वक रहन्छौं। परिवारमा पनि सबैसँग प्रेमपूर्वक सम्बन्ध रहन्छ, बाहिर पनि निष्ठापूर्वक आफ्नो कर्महरू हुन्छ। त्यसकारणले मनको स्वधर्म भनेको मनलाई शान्त र स्थिर राख्नु। जबसम्म मनलाई शान्त र स्थिर राख्न सक्दैनौं तबसम्म मनको स्वधर्म पुरा हुँदैन। मनको स्वधर्म भने के त? मनलाई कुन रूपमा राख्नु पर्यो? मनलाई शान्त र स्थिर रूपमा राख्नु पर्यो। त्यस पछाडि तनको स्वधर्म आउँछ। यो तन भनेको शरीर छ, यसलाई पनि स्वास्थ्य राख्नु पर्यो, एउटा लयमा राख्नु पर्यो र यसको अधिकतम प्रयोग गर्नु पर्यो। यो तनको अधिकतम प्रयोग गर्नु पर्यो। यो हाम्रो तन, यो शरीर त गाडी जस्तो छ, यो गाडीलाई हामीले अधिकतम रूपमा प्रयोग गर्न सक्नु पर्दछ। त्यसकारणले तनको स्वधर्म भनेको यसलाई स्वास्थ्य राखेर अधिकतम प्रयोग गर्ने। अनि त्यस पछाडि आध्यात्मिक स्वधर्म छ। आध्यात्मिक स्वधर्म भनेको चाहिँ मैले यो जीवन के को लागि प्राप्त गरेँ त्यो बुझ्नको लागि तिमी सत्सङ्गमा जोड, ध्यानमा जोड। अब सत्सङ्गमा जोडेपछि, ध्यानमा जोडेपछि आफै थाहा हुन्छ तिमीलाई कि यो जीवन के को लागि। कसैले भनिदिएको भरमा त्यतै विश्वास नभएर आफैले हेर न, ध्यानमा जाऊ, सत्सङ्गमा जाऊ, गुरुजनको कुरा सुन, तिमीले आफै थाहा पाउँछौ भनेर यो तीनटा स्वधर्मको कुरा गर्नुहुन्छ। अब यो मन शान्त र स्थिर छ, शरीर स्वस्थ छ, शरीर शान्त छ र यसको अधिकतम प्रयोग भइरहेको छ। अनि मैले यो जीवन के को लागि प्राप्त गरेको रहेछु भन्ने कुरा थाहा पनि भयो। यो तीनटा कुरा थाहा भइसकेपछि हाम्रो जो परिवारमा, समाजमा जुन भूमिकाको आधारमा हामीले निर्वाह गर्नुपर्ने कर्तव्य छ त्यो पनि राम्रोसँग कर्तव्य पुरा गर्छौँ र जीवनमा खोज्नुपर्ने कुराहरू पनि हामी राम्रोसँग खोज्छौँ। त्यसकारणले सारमा हामी सबैले के बुझौँ भने स्वधर्म यति कुरा जानेन, मन शान्त भएन, शरीर स्वस्थ भएन, अनि मैले यो जीवन किन प्राप्त गरेँ भनेर यो क्वेसन पनि आएन भने यस्तो मान्छेको जीवन चाहिँ प्लास्टिकको फुल जस्तो हो, देख्दा आकर्षक देखेर के गर्नु, भित्र तनावै तनाव छ, शरीरमा रोगै रोग छ, बेढङ्गको शरीर भइरहेको छ, केही गर्न सकिरहेको छैन, दुई पाइला हिँड्न सकिरहेको छैन, जीवन किन प्राप्त गरेको छ त्यो पनि थाहा छैन। अनि त्यस्तो भएपछि त्यो मान्छेको कुनै अर्थ छैन भनेर शिवपुरी बाबा लगायत सबैले यो विषयमा हामीलाई बताउनुहुन्छ, बुझाउनुहुन्छ। त्यसकारणले आज हजुरहरू सबसँग एउटा महत्त्वपूर्ण कुरा सेयर गरौँ कि हामीले हाम्रो स्वधर्मलाई ख्याल गर्नुपर्छ। स्वधर्मलाई ख्याल गरेर संसारमा पनि हामीले निर्वाह गर्नुपर्ने कर्तव्यहरू राम्रोसँग निर्वाह गर्ने र आफ्नो लागि यो जीवन किन प्राप्त गरेछु भनेर त्यो बोध भयो भने हामीले मृत्यु पनि सहजै ग्रहण गर्न सक्छौँ र मृत्यु पछाडिको यात्रा पनि सहजै अगाडि बढाउन सक्छौँ। त आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।